नमस्कार, मेरो नाम रजिना खतिवडा। आज म डेटमा आएको छु। ल हेरौँ कस्तो केटा पर्छ। म लास्ट एक्साइटेड छु।
बहुत तेज हो रहा है।
नमस्कार।
तपाईँलाई त मैले कहाँ कहाँ देखाएको थिएँ जस्तो लाग्छ पहिला।
हो, प्युठान जुम्ने गाह्रोबाट
कहाँ देखाउनु भएको हो र? थानाबाट निस्केर आउनु भएको हो कि ढिला भयो त?
म त भागेर आम।
अनि हजुर के गर्नुहुन्छ?
मादर रोक्सी नै हिँड्ने।
छ्या, झ्यापै छौ?
होइन, केटीहरू दुइटा जस्तो देखिन्छ हेर, खै के डाउरो गर्ने
झ्याप छौ कि क्या? चस्मा फुकालेर देख्दा हेर।
चस्मा निकाल्ने फेरि अलि फेरि नराम्रो छु कि म।
चस्मा फुकालेर मलाई हेर न। अनि तपाईँलाई म कस्तो लागिरहेको?
मलाई खुब राम्रो लाग्छ गर बा।
राम्री त पछि।
पछाडिबाट।
बेइज्जती गर्यो बा यो मान्छेले त मेरो।
रुको जरा।
तपाईँ ह्यान्डसम हुनुहुन्छ?
बिल्कुल।
इस, यहाँबाट ह्यान्डसम त।
उसकैमा यो तेरो बाउले भन्छ।
कति राम्री है म। झ्यापै छस्, अलिकति राम्रो बोल्न आउँदैन?
फेरि तपाईँ हजुर फेरि नरिसाउनु होला।
मेरो बेइज्जतै गरिदियो। जस हामी दुईजना बिचको केमिस्ट्री एकदम मिलिरहेको थियो क्या, म खुसीले गद गद भइरहेको थिएँ। अनि भन्नु, कतिजनासँग डेटिङ बस्नुभयो तपाईँ?
अब लगभग 80-85 जना मैले गिन्ती गरेको छु कुरा। होइन, ओखो तौरनी कटा छन् भनेर म खोज्दै हिँड्थेँ कि बोका भेलुभन्दा पक्का रोड्डी भयो कि म।
तिम्रो हाइट कति छ? उठा एकतालि हेर।
अब मन नउठ्ने।
उठा न एकतालि, म हेर्छु।
होइन, म उठ्दैन नानी।
ए उठाऊ भनेको हो।
मसित नगर, अहिले उठा गएर कुरो हो।
मैले त्यसलाई के उठ मात्र भनेको थिएँ, त्यसले एटिट्युड देखाउन थाल्यो। अनि तपाईँ जग्गा दलाली?
हो, बिल्कुल हो।
टन्ने होला नि त नि जग्गा दलाली।
ओखो बसेको भयो।
म मेरो लागि चार पाँचवटा घर बनाइदिनु तपाईँ।
अरे बिना पैसा गराइदिन्छ मिस्त्रीले।
मेरो बोयफ्रेन्ड बनाउन सकेको छैन तिमीलाई, मेरो बुढा बनाउन सकेको छैन।
पुँजी पनि त हुन पर्यो त।
तपाईँ त लास्टै नहुने मान्छे यार।
म जाँदा बुङ्गा मान्छे त भइहालेँ।
ल ल भयो, चाहिँदैन तिम्रो। 24/7 कति 26 घन्टा हुँदैन दिनमा?
इतने तेजस्वी लोग हैं हमारे पास।
26 घन्टा हुँदैन दिनमा?
हो, तेरो बाउले भन्छ।
मेरो अगाडि पछाडि अब भुक्न थालिस् भने।
सुन्नुहोस् न मेरो कुरो।
भन् ल, सुन्छु म।
तामाल तेरीमा वात्त पढ पढ वात्त।
नेपालीमा बोल्नुहोस्। ए बाबा हो आमा म।
बुझ्नु भएको छ मेरो कुरो?
मुखमा जे आउँछ त्यही बोल्ने। म त फेरि एकदम रोमान्टिक छु नि फेरि।
त्यो मुखले मात्रै भनेर हुन्छ?
बडा हरामी हो।
म त खाना पनि मिठो बनाउँछु नि फेरि।
होइन, तपाईँले दिने चौकी मात्रै खानुहुन्छ भन्ने मैले कुरो सुनिसकेको छु।
मैले पहिला खान्थेँ, हल्का खान्थेँ, मैले छोडिदिएँ।
त्यही दिने चौकी मात्रै भात नखाने?
मेरो मर्जी, my life my rule my choice.
हट! तपाईँको कला के छ, मेरो कला के छ भनेर बाजी ठोकम यहाँ।
दुईजना नाचौँ त नि सँगै।
को उसको बा नाच्छन्।
अति नै त के बोलेको त? दाँत नभएको बुढा, दाँत नभएको।
ओइ होस पार, होस पार कुरो गर है।
के साह्रो झर्केको?
अलिकति भाषा मिलाउनु पर्यो।
म बुढो मान्छेहरूको धेरै इज्जत गर्छु।
के म बुढो भएको छु?
हेर्दा त त्यो 84 पूजा गर्ने बेला।
होइन, ओखो कसले भन्थ्यो त्यहाँ?
तपाईँलाई हेर्दा त त्यस्तै लाग्छ त।
मान्छे बुढो भयो भने रङ्ग बुढो हुन्न।
हेर बोको तँलाई।
तपाईँ त
अनि तपाईँको पासमा कोही हुनुहुन्थेन?
त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन।
अँ भन्नु न।
मैले 5वटा 6वटा सैनी मिल्ने।
ए भगवान्।
अनि तपाईँले पनि लिने भनेर जब मैले जानकारी गराएँ।
मर्ने बेला हरियो काँक्रो होला हौ, पुगिसक्यो।
हजुर नै देख्दा त ल लाग्छ गर्छ।
ल मलाई प्रपोज गर न त ल।
यत्रै गरिनँ।
म जस्तो केटी त तपाईँले यो संसारमा कहीँ पनि पाउनुहुन्न।
पाए पहिला नपाए यत्रै सिट।
सुड्डो।
ओइ होस पार, होस पार कुरो गर है।
ए आफ्नो थोप्रा कहिले ऐनामा हेरेको छ?
बिल्कुल हेरेछु, दिनदिनै हेर्छु मैले।
ल ऐना हेर्दै।
कस्तो तेरिमा तिमीले भस्काएर पठाइदिन्छ मामले।
के गर्छस्? म जस्तो त 84 वर्ष पुगेको होइन।
पुगेछ भने के हामी हुरुकै फुरुकै हुने त?
उयो चिता रेडी गर्दै घर मर्ने बेला भइसक्यो बुढा।
होस पाएर कुरो गर तेरिएमा तिमीले।
मर्न लागेको बुढो।
तेरिएमा होस पाएर कुरो गर मारेर चोट।
भएको कुरा गरेको।
तेरो बाले भन्यो होला।
मेरो बा आमालाई बिचमा ल्याउँछ।
तेरो बाले गुली हान्छ तेरिएमा।
ओए मरारू।
बा आमालाई बिचमा ल्याउँछ।
ए म तेरिएमा।
कुरो मिलेन तिमीहरूको?
निस्केर गइहाल, म मान्छे सन्चै मारिदिन्छु।
को तेरो बाउले मार्ने भनेर भन्छ तेरिएमा।
हानिदिन्छु लम्बै चलिदिन्छु बम, हानिदिन्छु लम्बै चलिदिन्छु बम।
त्यो मुखले मात्रै भनेर हुन्छ?
काटिदिन्छु म घाँटी साडी, जा निस्की। अहिले यही गिलासले फुटाउनु पर्ला नि।
कस्तो तेरिएमा।
भनिस् मैले त मलाई
ब्लाइन्डलेस लाइनले त्यस्तै हो।
धेरै बोल्दिनँ म, मेरो घाँटी दिइसक्यो। बाबु बाबु पानी ल्याइदेऊ त मलाई। मलाई पानी ल्याइदेऊ। तँलाई चाहिँ कुटेर हिँड्छु नि यहाँबाट फेरि।